नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी अर्थात् अंग्रेजी शब्द र त्यसको नेपाली अर्थ र त्यसलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू आज क्लासमा सिक्छौँ, जुन एपिसोड 11 रहेको छ। योभन्दा अगाडि मैले एपिसोड 1 देखि 10 सम्मको एपिसोडहरूका भिडियोहरू अपलोड गरिसकेको छु। तपाईँ मात्र 30 दिनमा इङ्ग्लिस बोल्न चाहनुहुन्छ, बोल्न सिक्न चाहनुहुन्छ भने आजको क्लास एकदमै महत्त्वपूर्ण छ, जसबाट तपाईँले विभिन्न फरक खालका अङ्ग्रेजी शब्दहरू, इङ्ग्लिस वर्डहरू तपाईँले सिक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. ABILITY ability. Ability भनेको क्षमता। क्षमतालाई इङ्ग्लिसमा के भनिन्छ त? एबिलिटी भनिन्छ। ABILITY ability. Ability भनेको क्षमता। ABROAD abroad. Abroad भनेको विदेश। विदेशलाई इङ्ग्लिसमा अब्रोड भनिन्छ। ABROAD abroad. Abroad भनेको विदेश। ABSENCE absence. Absence भनेको अनुपस्थिति। अनुपस्थितिलाई इङ्ग्लिसमा एब्सेन्स भनिन्छ। ABSENCE absence भनेको अनुपस्थिति। ACCESS access. Access भनेको पहुँच। केही चिजको पहुँच पुर्याउनुलाई इङ्ग्लिसमा एक्सेस भनिन्छ। एक्सेस। ACCESS access भनेको पहुँच, एक्सेस। ACCURATE accurate. Accurate भनेको सही। सहीलाई इङ्ग्लिसमा एक्युरेट भनिन्छ। ACCURATE accurate. Accurate भनेको सही, एक्युरेट। ACHIEVE achieve. Achieve भनेको प्राप्त गर्नु। केही चिज प्राप्त गर्नुलाई इङ्ग्लिसमा अचिभ भनिन्छ। ACHIEVE achieve. Achieve भनेको प्राप्त गर्नु। ACQUIRE acquire. Acquire भनेको हासिल गर्नु। अक्वायर भनेको के हो त? हासिल गर्नु। एक्वायर। ACQUIRE acquire. Acquire भनेको हासिल गर्नु। ADAPT adapt. Adapt भनेको अनुकूल बनाउनु। एड्याप्ट। एड्याप्ट भनेको के हो त? अनुकूल बनाउनु। ADDRESS address. Address भनेको ठेगाना। ठेगानालाई इङ्ग्लिसमा एड्रेस भनिन्छ। के भनिन्छ त? एड्रेस। एड्रेस भनेको ठेगाना। ADMIRE admire. Admire भनेको प्रशंसा गर्नु। ADMIRE admire. Admire भनेको प्रशंसा गर्नु। एडमायर। ADOPT adopt. Adopt भनेको अङ्गीकार गर्नु। अडप्ट। अडप्ट भनेको के हो त? अङ्गीकार गर्नु। ADVANCE advance. Advance भनेको अगाडि बढ्नु। Advance. Advance. ADVANTAGE advantage. Advantage भनेको फाइदा। फाइदालाई इङ्ग्लिसमा एडभान्टेज भनिन्छ। ADVANTAGE advantage भनेको फाइदा। ADVERTISE advertise. Advertise भनेको विज्ञापन गर्नु। विज्ञापन गर्नुलाई इङ्ग्लिसमा एडभर्टाइज भनिन्छ। ADVERTISE advertise भनेको विज्ञापन गर्नु। ADVICE advice. Advice भनेको सल्लाह। सल्लाह सुझावलाई इङ्ग्लिसमा एडभाइस भनिन्छ। एडभाइस। AFFECTED affected. Affected भनेको असर परेको। असर परेको, असर पर्नुलाई इङ्ग्लिसमा एफेक्टेड भनिन्छ। अफेक्टेड। AGENCY agency. Agency भनेको संस्था। AGENCY agency भनेको संस्था। AGREE REEMENT agreement. Agreement भनेको सम्झौता। सम्झौतालाई इङ्ग्लिसमा अग्रिमेन्ट भनिन्छ। अग्रिमेन्ट, अग्रिमेन्ट भनेको सम्झौता। ALLOW allow. Allow भनेको अनुमति दिनु। अलाउ भनेको के हो त? अनुमति दिनु, allow. AMOUNT amount. Amount भनेको रकम। रकमलाई इङ्ग्लिसमा अमाउन्ट भनिन्छ, अमाउन्ट। ANALYSIS analysis भनेको विश्लेषण। विश्लेषणलाई इङ्ग्लिसमा एनालाइसिस भनिन्छ। एनालाइसिस भनेको विश्लेषण, एनालाइसिस। ANNOUNCE announce. Announce भनेको घोषणा गर्नु। घोषणा गर्नुलाई इङ्ग्लिसमा अनाउन्स भनिन्छ। अनाउन्स भनेको घोषणा गर्नु। ANNUAL annual. Annual भनेको वार्षिक। वार्षिकलाई इङ्ग्लिसमा एनुअल भनिन्छ। एनुअल भनेको वार्षिक। APPEAL appeal. Appeal भनेको अपिल गर्नु, appeal. APPLICATION application. Application भनेको निवेदन। निवेदनलाई इङ्ग्लिसमा एप्लिकेसन भनिन्छ, एप्लिकेसन। APPRECIATE appreciate. Appreciate भनेको कदर गर्नु। कदर गर्नुलाई इङ्ग्लिसमा एप्रिसिएट भनिन्छ। एप्रिसिएट भनेको कदर गर्नु। APPROACH approach. Approach भनेको पहुँच तरिका। पहुँच अथवा तरिकालाई इङ्ग्लिसमा अप्रोच भनिन्छ। अप्रोच भनेको पहुँच तरिका। ARGUMENT argument. Argument भनेको विवाद। विवादलाई इङ्ग्लिसमा आर्गुमेन्ट भनिन्छ, argument. ARRANGE arrange. ARRANGE arrange. Arrange भनेको मिलाउनु। मिलाउनुलाई इङ्ग्लिसमा एरेन्ज भनिन्छ। एरेन्ज, एरेन्ज भनेको मिलाउनु। ARRIVAL ARRIVAL arrival. Arrival भनेको आगमन। आगमनलाई इङ्ग्लिसमा अराइभल भनिन्छ। अराइभल, अराइभल भनेको आगमन। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.